कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालले विद्युत प्रयोग मार्फत ग्रीन हाइड्रोजन प्रविधिबाट मल उत्पादनतर्फ सरकार अघि बढ्नुपर्ने बताए। उनले किसानहरू मल माग्न सिंहदरबार धाउनुपर्ने अवस्थाको अन्त्य गर्न कृषि मन्त्रालयले प्रभावकारी रूपमा काम गर्नुपर्ने समेत बताए। सांसद खनालले इजरायलको उदाहरण दिँदै नेपालमा कृषि उत्पादनको ठूलो सम्भावना रहेको पनि बताएका छन्।
हामी यति धेरै ठाउँबाट आएका छौँ, सबै कृषि प्रधान देश भन्छौँ। हो, हामी कृषि प्रधान देश हो, तर त्यही कृषि प्रधान देशमा बसोबास गर्ने कृषक जो भाग्यमानी हात छन् नि, ती हात जसले माटोको छाती चिरेर देशको भोक मेटाउँछन्, आज ती हातहरू सरकार समक्ष हरेक पटक सरकार र सिंहदरबारसँग हात जोडेर मल मागिरहेका हुन्छन्। ती हातहरू जसले यो माटोको छाती चिरेर जनतालाई हामीलाई भोक मेटाइरहेका छन्, आज उनीहरूको पक्षमा बोल्ने सरकार आएको छ। म ढुक्क दिन चाहन्छु, विश्वास दिलाउन चाहन्छु, तर त्यसका लागि भने यस मन्त्रालयले दक्षताका साथ काम गर्नुपर्ने हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले हरेक वर्ष दोहोरिने मल अभाव अन्त्य गर्न सरकारले स्पष्ट रोड म्यापका साथ काम गर्नुपर्ने बताए। उनले मल आपूर्तिलाई सहज बनाउन स्वदेशमै मल कारखाना स्थापना गर्ने नीतिसहित सरकारले काम गर्नुपर्नेमा जोड दिए। उनले किसानका समस्या हल गर्दै कृषि पेसालाई सम्मानित बनाएर युवा पलायन रोक्न आवश्यक रहेको पनि बताए।
मलाई लाग्छ यो खेतीयोग्य जमिन पनि मान्छेहरूले बेचिराखेका छन्, बेचेर सबै विदेशमा गइराखेको छन्। सबै आफ्ना छोराछोरीलाई यो नेपालमा राख्नुभन्दा विदेशमा पढ्नको लागि, काम गर्नको लागि पठाइराखेका छन्। 40 लाख 50 लाख त्यता लगानी गर्दै। त्यसकारण मैले हिजो पनि भनेको थिएँ, 40-50 हजार रुपियाँको लागि युवा पलायन नगरौँ, कृषिलाई नै यस्तो मोडल बनाऊ, कृषिबाटै पनि 40-50 हजार एउटा युवकले कमायो भने मलाई लाग्छ आफ्नै नेपालमा बस्छ। र आज राम्रो के छ भने कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ।
नेपाली कंग्रेसकी सांसद गीता कुमारी सेन्दाङले किसानलाई आवश्यक रासायनिक मल यथाशक्य उपलब्ध गराउन सरकारसँग माग गरिन्। कृषकको लगानीका आधारमा सरकारले मल आपूर्ति सुनिश्चित गर्नुपर्नेमा उनको जोड छ। सांसद सेमदाङले बाँझो जमिन उपयोगमा ल्याउन सुकुम्बासी नागरिकलाई लिजमा जमिन उपलब्ध गराउने नीति ल्याउन समेत सरकारलाई सुझाव दिएकी छिन्। विदेशमा रहेका युवालाई समेत कृषि र बाँझो जमिनसँग जोड्ने वातावरण सिर्जना गर्नुपर्ने उनको भनाइ छ।
अहिले तत्काल हामीले कृषकहरूलाई कसरी हुन्छ रासायनिक मलै भए पनि पुर्याउनुपर्छ हरेक घर घरमा। जति उनीहरूको कृषि खेती लगानी गर्छ त्यो लगानीलाई पुग्ने गरी हामीले लगानी गर्नु पर्यो मल। र अर्को कुरा के भन्दाखेरि अहिले सुकुम्बासीको कुराहरू आएको छ। सुकुम्बासीलाई के छ भन्दाखेरि अहिले हाम्रो यति धेरै जग्गाहरू चाहिँ बाँझो रहेको छ। यो बाँझो जग्गालाई चाहिँ खेतीमा उत्पादनमा चाहिँ कन्भर्ट गरेर त्यो सुकुम्बासीलाई 30 वर्षको लागि एउटा लिजमा हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई चाहिँ बिना लगानी, मतलब उनीहरूलाई चाहिँ बिना धितो उनीहरूलाई चाहिँ त्यो ऋण उपलब्ध गराएर लगानी गराएर त्यस पछाडि विदेशदेखि आएको युवाहरू छ, युवाहरूलाई पनि त्यही बाँझो जमिनमा राखेर उत्पादनमूलक जोड्यौँ भने त्यहाँनिर एउटा के हुन्छ भन्दाखेरि उत्पादन पनि हुन्छ, उनीहरू रोजगार पनि हुन्छ।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले बाँझो जमिनलाई खेतीयोग्य जमिनमा रूपान्तरण गरी सुकुम्बासी तथा युवा पुस्तालाई उत्पादनमुखी रोजगारी र कृषि शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिएका थिए।